हुनुपर्छ। सबभन्दा सुरुमा पक्रिहाल्नुपर्ने यदि हाम्रो अधिकार थियो भने, यदि हामी निर्देशन दिने ठाउँमा हुन्थ्यौँ भने सबभन्दा पहिला होटलवालालाई पक्रेर रामेश्वर सुवेदी जो माउन्टेन टेलिभिजनको पत्रकार संवाददाता भनिएको छ, उहाँले चाहिँ शालिग्राम पुडासैनीको लास जलाउने बेलामा चाहिँ त्यो कुरा मासलाई उत्तर दिनुभएको छ। चितवनको प्रहरी प्रमुखलाई त्यो भिडियो हामीले दिएको छ, हार्ड कपी मसँग छ भन्नुभयो। शालिग्राम पुडासैनीले पनि त्यो आत्महत्या गरेर मर्नुभन्दा पहिला उहाँलाई पठाएको पनि हुनसक्छ नि त। तर यत्रो समय आइसक्दाखेरि, यत्रो खुल्दुली हुँदा, यत्रो जनमानस आन्दोलनमा आउँदा नबन्नुभित्रको रहस्य भनेको परिवारको भन्ने कुरा त उहाँले भनिरहनु पर्ने बाध्यता छैन नि। ल मर्नै गइरहनु भएको छ कसैको दबाबमा, ल ठिक छ, घर परिवारमा चाहिँ श्रीमतीसँग बच्चा भएन, यो भएन, यो भएन भन्ने कुरा गरिरहनु भएको छ। र अस्मिता कार्की स्वयं जो अहिले हिरासतमा हुनुहुन्छ होइन, उहाँले चाहिँ प्रहरीले चाहिँ गलत तरिकाले हामीले पक्र्यौँ भनेको छ, त्यो पक्रे होइन, हाम्रा साथीहरू स्टाफ नर्स साथीहरू हुनुहुन्छ, उहाँहरूले प्रहरीलाई सम्पर्क गरेर गाडीमा चढाएर पठाएको।
गर्नुभएको थियो। ब्लन्डर चाहिँ अस्मिता कार्कीलाई ढाँट्नु भएको थियो सुरुमै। जब अस्मिता कार्कीसँग उहाँको चाहिँ सम्पर्क भयो, पहिलो सम्पर्कदेखि नै उहाँले ढाँट्दै आउनुभयो। अनि मतलब अरू साथीहरूलाई पनि ढाँट्न लगाउनु भयो, यो शालिग्राम पुडासैनी अविवाहित हो, ब्याचलर हो भनेर भन्न लगाउनु भयो अरूलाई पनि। र यसरी अस्मिता कार्कीलाई ब्याचलर हो भन्ने कुरा पक्का पक्की यकिन कुनै डाउट रहित, कुनै शङ्का रहित तौरबाट स्थापित गरिदिनु। यो चाहिँ के छ भने भिडियो भाइरल हुन्छ, भिडियो भाइरल गर्न मिल्छ त्यसरी, तर गर्न पऱ्यो उनीहरू षड्यन्त्रकारीहरूले त्यो भिडियो भाइरल गर्नै पर्ने भयो, त्यहाँ नगरी नहुने भयो। किनभनेदेखि नत्र त हत्यातिर चाहिँ म चाहिँ अनुसन्धान भयो भने हत्या भएको हुन सक्ने अनुसन्धान भयो भनेदेखि त ती षड्यन्त्रकारीहरू पर्न सक्ने सम्भावना हुन्छ नि त। त्यस हुनाले हत्यातिर चाहिँ अनुसन्धान अगाडि बढाउनै नहुने भयो र यसलाई चाहिँ सोझै लगेर आत्महत्याबाटै सुरु गर्नु पऱ्यो, आत्महत्या हो कि हो भनेर चाहिँ लैजानु पऱ्यो भनेपछि अनि त्यसको लागि चाहिँ के त भन्नलाई भने त्यो भिडियो भाइरल गरिदिने, भिडियो पनि एडिट गरिरहेको छ, अगाडिको भाग अगाडिको हिस्सा हटाएको छ, अगाडिको हिस्सा हटाएर आधा भाग हटाएर आधा हिस्सा हटाएर अनि त्यसपछि गरेको छ। र त्यो गरे चाहिँ के छ भने आत्महत्या नै हो भनेर त्यो भिडियोले हल्ला खल्ला मचाउँछ सबैतिर, जनमानसमा, देश दुनियाँमा सबैले यो चाहिँ आत्महत्या नै हो भनेर सबैको चाहिँ मस्तिष्कमा छाउँछ, सेट हुन्छ, सबै स्थापित हुन्छ आत्महत्या नै हो भनेर। अनि यिनीहरूलाई चाहिँ अनि आत्महत्यातिर सोझ्याउन
यहाँ मैले अलिकति प्रश्न पारेँ होला, यहाँले भन्नुभयो पात्र खोज्नु भयो होला हो,
अनुसन्धान सोझ्याउनलाई चाहिँ सजिलो पर्छ भनेर त्यो चाहिँ वास्तवमा चाहिँ त्यसरी भिडियो भाइरल गरिएको हो, त्यसरी गरियो। अब यहाँ हेर्नुहोस् कतिवटा तथ्यहरू चाहिँ यसले चाहिँ बताउँछ भन्नलाई भने त्यहाँनिर तपाईँको चाहिँ के छ भन्नलाई भने सिसिटिभी क्यामेरा, त्यो होटेलको सिसिटिभी क्यामेरा जस्ट अब त्यो पहिला हटाइएको छ, पहिला हटाएर मात्रै त्यो योजना त्यसको चाहिँ जुन गर्नुपर्ने यो घटनाको लागि चाहिँ नि पहिला सिसिटिभी अनि
मैले आनन्द सर, जस्तो मैले खोजेको कोही एन्सर चाहिँ अझै पनि मैले पाउन सकिनँ कि जस्तो तपाईँले जसरी अघि कन्फिडेन्टका साथ, एकदम आत्मा कन्फिडेन्टका साथ पूर्व माओवादी प्रचण्डको नेतृत्वमा जुन दानबहादुर मल्ल एसपी साहब चाहिँ हिजो उहाँ प्रधानमन्त्री हुँदाखेरि उहाँको चाहिँ यस पर्सनहरू जसरी चाहिँ त्यहाँनिर राखेर चाहिँ उहाँहरूको ग्रान्ड डिजाइनमा चाहिँ यो चाहिँ गरियो षड्यन्त्र भन्नुभयो, जति कन्फिडेन्ट लेभलका साथ त्यही कन्फिडेन्टका साथ पात्र चाहिँ को हुनसक्छ त? आत्महत्या होइन भनेर तपाईँहरूले चाहिँ स्वीकार्नुभयो भनेपछि पछाडि कमसेकम मान्छे त बितिसकेको छ नि त। हत्या हो या आत्महत्या त्यो त अनुसन्धानले पनि ल्याइरहेको छ, हामी पनि बहस गरिरहेका छौँ, तर हत्या त कमसेकम भएको छ, उहाँ बित्नु भएको छ, उहाँ मर्नु भएको छ, कसले गरेछ, को पात्र चाहिँ तपाईँ कन्फिडेन्टका साथ भन्न सक्नुहुन्छ?
त्यो पत्ता लाग्छ, धेरै बेर लाग्दैन। यहाँ त के छ भने भ्रम होइन, अहिले ठ्याक्कै चाहिँ मतलब के छ भन्नाले भने अहिले त यिनीहरूले यति भ्रमको तुवालो चाहिँ उ गरिरहेका छन्, भ्रम यति छरिरहेका छन्, जसले गर्दाखेरिमा हामीलाई पनि यकिनमा पुर्याउन चाहिँ गाह्रो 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 होइन।
अहिले भन्न सक्नुहुन्छ? आशंका गर्न सक्नुहुन्छ नि त अघि जस्तो पूर्व।
आशंका त अब यही हो वास्तवमा चाहिँ के छ भन्नाले भनेदेखि अब जुन त्यो 7-8 महिना अगाडिदेखि जो लागिरहेका छन् तिनीहरू नै लागिरहेका छन्, त्यो र यो सबैजना जुन अघि नै मैले भने नि
ओके, म थोरै ब्रह्माण्ड सरसँग जोड्न चाहन्छु। जस्तो भिडियोको कुरा हामी गर्दै थियौँ, जस्तो भिडियोमा ओके पात्रको कसलाई आशंका गर्न, नजर अन्दाज त गर्न सकिन्छ होइन?
यहाँ पात्रमा जाउँ न एकपल्ट। अब हाम्रो आशंका हेर्नुहोस्, यद्यपि यो विवादास्पद हुन्छ हुँदैन मलाई थाहा भएन, मलाई हुँदैन, हामी यसमा राजनीतिक निर्णय समेत लिन सक्छौँ हाम्रो हकमा है, म उहाँको हकमा बोल्दिनँ। पात्र को भा हुनसक्छ भने हामीले अनुमान गरौँ नेपालको घटनाक्रममा अस्ति भर्खर हाम्रो भक्तपुरमा चाहिँ छोरीले आमालाई मारेको छ, त्यहाँ भारतबाट चाहिँ सुपारी दिएर भारतबाट चाहिँ आपराधिक मान्छे भित्राइएको छ भनेको साधारण घटनामा पनि भारतबाट क्रिमिनलहरू जो हत्याराहरू ल्याउने यहाँ चलन छ।
हो, तर त्यसको रहस्य त घरभित्रै थियो नि त।
त्यही त म भन्दैछु। अर्को हाम्रो नजिर कस्तो छ भने हाम्रो चाहिँ यहाँ युनुस अन्सारीमाथि गोली हान्दा जेलभित्रै गएर चाहिँ भारतको जेलमा भएको व्यक्तिलाई मनमित सिंहलाई पठाइएको छ होइन। अब तपाईँको ठुलो काण्डको कुराकानी गर्ने हो भने कश्मीर र पाकिस्तानको जुन अहिले विवादको केन्द्र थियो, कश्मीरमा जसले अस्ति बम ब्लास्ट गर्यो चुनाव अगाडि, त्यो भारतको जेलमा 17 देखि जेलमा भएको व्यक्तिलाई पठाएको छ हेर्नुहोस्।
हो
त्यस कारण पात्रहरू यस्ता खडा गरिन्छन्, मैले यहाँ जोडेँ है। अब अनुसन्धानको केन्द्र मलाई लाग्छ स्वतन्त्र न्याय उहाँहरू जस्तो मान्छेले एउटा निर्णय गरेर, म उहाँलाई आग्रह गर्छु, पूर्व सिडिओ साहब पनि हुनुहुन्छ, भुवनबहादुर कार्की सर स्वयं उहाँ एउटा वरिष्ठ अधिवक्ता हुनुहुन्छ, आनन्दराम पौडेल सरहरू हुनुहुन्छ, उहाँहरू जस्तो पूर्व प्रशासकहरू, म त अझ सूर्यबहादुर सेन ओली उहाँको पनि नाम लिन्छु जो अनुभवी हुनुहुन्छ यस्तो क्षेत्रमा। समिता नमिता हत्याकाण्डको चाहिँ उहाँले ल्याइदिनु भएको थियो, त्यस्ता पात्रहरू जीवित हुनुहुन्छ।
अलिक सटिकमै जाउँ सर, अलिक सटिक।
त्यही स्वतन्त्र नागरिकहरूको पहल कदमीमा एउटा टिम खडा गर्यो भने हुनसक्छ। त्यसमा हाम्रो सुझाव कहाँ रहन्छ भने तपाईँहरूले देख्ने प्रश्न हेर्नुहोस्, उनीहरूको अन्तर्वार्तालाई मनोविज्ञानको हिसाबले हेर्दाखेरि पनि मनोविदहरूले पनि काहीँ आशंका गरेका छन्। कंगारू होटल जो तपाईँले पनि भन्नु, कंगारू होटलको मालिकमाथि प्रश्न उठ्ने चिन्ह छ त्यहाँ पात्रको रूपमा।
पात्रको रूपमा भनेपछि उहाँलाई नै हतियार चाहिँ बनायो कि भन्ने शङ्का गर्न सकिन्छ।
अर्को होइन एउटा पात्र त्यहाँबाट त अनुसन्धान खुल्दै जाने हो नि त। त्यसकारण मैले स्वतन्त्र न्यायिक व्यक्तित्वहरूको नाम लिएँ, अरू थुप्रै छन् नाम लिन सक्ने त्यो स्वतन्त्र न्यायिक। अब सिआइबीको टोली त भइ नै हाल्यो नेपालको, होइन म यहाँ चाहिँ जोडेँ पाउनुहोस्।
ओके
अर्को पात्र त्यहाँ हुनसक्छ रामेश्वर सुवेदी, जो भिडियो पहिला उहाँको हातमा परेको छ, उहाँले दावा गर्नुभएको छ योजनामा होइन, उहाँले एउटा मासमा कन्ट्रोल गर्दाखेरि खुस्केको चिज हो त्यो। उहाँले भन्नुपर्छ सबभन्दा सुरुमा पक्रिहाल्नुपर्ने यदि हाम्रो अधिकार थियो भने, यदि हामी निर्देशन दिने ठाउँमा हुन्थ्यौँ भने सबभन्दा पहिला होटलवालालाई पक्रेर रामेश्वर सुवेदी जो माउन्टेन टेलिभिजनको पत्रकार संवाददाता भनिएको छ, उहाँले चाहिँ शालिग्राम पुडासैनीको लास जलाउने बेलामा चाहिँ त्यो कुरा मासलाई उत्तर दिनुभएको छ। चितवनको प्रहरी प्रमुखलाई त्यो भिडियो हामीले दिएको छ, हार्ड कपी मसँग छ भन्नुभयो। त्यो कहाँबाट आयो के भन्नु पर्यो उहाँले चाहिँ? उहाँलाई त पक्रिएको छैन, छानबिनको दायरामा ल्याइएकै छैन, उहाँको कुरा अहिलेसम्म गुपचुप छ। हाम्रो रामेश्वर सुवेदीजीको कुरा गुपचुप छ, उहाँकोमा भिडियो कहाँबाट आयो भन्ने कुरामा चाहिँ प्रहरीले अथवा सम्बन्धित निकायले छानबिन गर्ने हो भने खुल्न सक्छ। कि त मृतक शालिग्राम पुडासैनीले पनि त्यो आत्महत्या गरेर मर्नुभन्दा पहिला उहाँलाई पठाएको पनि हुनसक्छ नि त।
हो हो
तर यत्रो समय आइसक्दाखेरि, यत्रो खुल्दुली हुँदा, यत्रो जनमानस आन्दोलनमा अझ नबन्नुभित्रको रहस्य भनेको यहाँ हत्याका पात्रहरूको श्रृङ्खलाको सुरुवात होटेलवाला रामेश्वर सुवेदी त्यहाँबाट सुरुवात गर्ने हो भने प्लानरको विषयमा त आइसकेको छ योजनाका बाहिर निक्लिन्छ।
सत्य तथ्य घटना बाहिरिन्छ भन्ने
यसको लागि स्वतन्त्र न्यायिक छानबिन समिति नै गठन गर्नुपर्छ। म त भन्छु आनन्दराम पौडेल सरहरू अगाडि जानुपर्छ। र मैले अलिकति यसलाई कन्क्लुजनमा टुङ्ग्याएँ, तपाईँहरू त्यतिले मात्र पुगेन भने औपचारिक अनुरोध नेपाली जनताको तर्फबाट नेपाली सेनालाई अनुसन्धान, यो सेनालाई फेरि राज्यमा हस्तक्षेप गर्नु होइन, सेनामा राजनीतिक प्रभाव नपर्ने कारणले सेनाको व्यावसायिकता अहिलेसम्म त्यति दखल छ। नेपाललाई कुनै पनि निकाय, राज्यको कुनै पनि निकायले गर्न नसकेको काम सेनालाई दिइन्छ नि त, चाहे बाटो निर्माण होस्, चाहे विकास निर्माण होस्, चाहे चाहिँ हाम्रो प्राकृतिक विप्लवमा होस्, सेनालाई जिम्मा दिइन्छ होइन, जोखिमपूर्ण कामहरू। त्यस्तै जोखिमपूर्ण कामहरू नेपाली सेनालाई अनुरोध गर्ने हो भने नेपाली सेनाले समेत नागरिक, स्वतन्त्र नागरिकलाई सहयोग गर्न सक्छ आन्तरिक रूपमा।
सेनालाई पनि अनुरोध गर्नु पर्यो भन्ने यहाँको आशय हामीले बुझ्यौँ।
अनुरोध अन्तिममा गर्न सक्नुपर्छ, सेनाले निष्पक्ष चाहिँ त्यताबाट आउँछ, पात्र पत्ता लाग्छ तपाईँको एन्सर।
म एउटा जस्तो भिडियोकै कुरामा मैले थोरै तपाईँलाई क्वेसन जोडिहालेँ, अलिकति समालोचना हिसाबले, अलिकति आलोचना भन्दा पनि हामी अलिकति जे यो घटनाको कमसेकम सत्य तथ्य बाहिरोस्, कुनै पनि निर्दोषी नफसोस्, दोषीलाई कडाभन्दा कडा कानुनी कठघरामा उभ्याउनुपर्छ भन्ने नै हो सबैको मनसाय होइन। यो हिसाबले हेर्दाखेरि जस्तो शालिग्राम पुडासैनीको भिडियोको कुरा म तपाईँसँग जोड्न चाहन्छु ब्रह्माण्ड सर। जस्तो त्यो भिडियोमा एकदमै त्यो भावुक विह्वल भएर चाहिँ रोएका रोदनहरू, त्यो अन्तिम घडीमा चाहिँ बगाएका आँसुहरू, आफ्नो सम्झना, आफ्नो वाइफलाई, आफ्नो श्रीमतीलाई सम्झिरहेको पलहरू, त्यो पललाई के तपाईँ बनावटी रूपमा एउटा एक्टिङको रूपमा कुनै चलचित्र फिल्म सुटिङ गरिरहेको रूपमा लिनुहुन्छ?
अब मेरो ठ्याक्कै विधा त्यो परेन, त्यो भिडियोलाई आधार हेरेकोमा यसलाई विवादास्पद हेरेँ भएन, बकाइदा हेरेँ र त्यसलाई चाहिँ हेरियो, राम्रैसँग हेरियो र त्यसलाई चाहिँ पछि साथीहरूले अब यहाँ अलिकति मैले अघिको योभन्दा पहिला मैले तपाईँलाई राखेको कुरा रविजीको चाहिँ एउटा ग्रान्ड डिजाइन थियो, नेपालको चाहिँ पुरानो सत्तालाई के अरे अहिलेको सत्तालाई डिस्पोज गरेर नयाँ सत्ता स्थापना भनेको फेरि पूर्व राजा मात्रै नजोडौँ है, नेपालको विकृत राजनीतिलाई चाहिँ चिरेर अगाडि आउने गरी जो उहाँको अभ्यास थियो भनिन्छ।
तपाईँले हेर्नु त भयो नि, सुरुदेखि अन्तिमसम्म हेर्नुभयो?
एउटा प्रश्न सामाजिक सञ्जाल तपाईँहरू जस्तैले के ल्याइदिनु भयो भने 52 जना यो IT सेक्टरका टेक्नोलोजिस्टहरू नेपालमा भित्राइयो भनियो, सिङ्गापुरबाट 52 जना रिजर्भ गरेर आयो भन्ने कुरा नै आयो। हाम्रो ज्वाला सङ्ग्रौलाजीले अहिले उहाँ बेपत्ता हुनुहुन्छ, ज्वाला सङ्ग्रौलाजी जापानबाट चाहिँ यो कुरा पनि उहाँले सम्प्रेषण गर्नुभयो। र नेपालमै भएका IT सेक्टरका साथीहरूले पनि कतिसम्म भिडियोको विषयमा कुरा ल्याए, स्लो मोसन गरेर त्यहाँ चाहिँ उहाँहरूले तथ्य प्रस्तुत गर्नुभयो। र हामीले पनि अहिले यहाँ हाम्रो निर्णय होइन, तथ्य प्रस्तुत गर्ने हो। हामीले तथ्याङ्क राखिदिउँ, हामी कहाँ आएको तथ्याङ्क के हो, हाम्रो ब्रह्मले देखेका कुराहरू राखिदिने हो। र आवश्यक परेको खण्डमा फेरि हामी पनि त्यही मानव हो, नेपालको नागरिक भएको हैसियतले हामी निर्णय गर्ने क्षमता पनि राख्छौँ। त्यो एउटा चाहिँ पोजिसन हामीले खडा गर्नुपर्छ। त्यो चाहिँ नेपाल सरकारभन्दा बाहिर कानुन नमित्ने भावनाले त्यतापट्टि अहिले कुरा नगरौँ। अब IT सेक्टरका साथीहरूले स्लो मोसनमा भन्दाखेरि कति निचोड निकाल्यो भने शालिग्रामले त्यो भिडियो पढिरहनु भएको छ तल, जो उहाँ स्वतःस्फूर्त यदि होइन होला यो मनोविद त्यही है
होइन, त्यो आइटीको कुरा मैले जोडिनँ कि जस्तो तपाईँले चाहिँ के महसुस गर्नु, एउटा सच्चा देशभक्त एउटा चाहिँ नेपालीको हैसियतले तपाईँले दाहिने हात देब्रे छातीमा राखेर त्यो भिडियो तपाईँले सुरुदेखि अन्तिमसम्म हेर्नु पनि भयो होइन, धेरैचोटि हेर्नुभयो होला सायद।
हो,
तर त्यहाँ म एउटा साइकोलोजीको स्टुडेन्टको नाताले मैले तपाईँलाई जज गर्दैछु, मैले तपाईँलाई कतिको चाहिँ साइकोलोजीको चाहिँ तपाईँले ध्यान दिनुहुन्छ भनेर चाहिँ खोज्दैछु कि तपाईँको एन्सर। त्यो रोदन चाहिँ बनावटी रूपमा एउटा चाहिँ फिल्म निर्माण गरे जस्तो, चलचित्र जुन चाहिँ निर्देशकले डाइरेक्सन गरे जस्तो, तपाईँ रुनुहोस् यहाँनिर ठ्याक्कै रुनुहोस्, यहाँनिर चाहिँ ठक्क काट्नुहोस् भनेर चाहिँ बनाएको अभिनय हो कि साँच्चीकै स्वतस्फूर्त रूपले चाहिँ उसको आफ्नो वाइफ सम्झिँदाखेरि रोएको पल भक्कानिएर रोएको छ होइन? तपाईँको एउटा देशभक्त एउटा सच्चा नागरिक हिसाबले चाहिँ एकदमै आँखा चिम्लेर भन्नुपर्दाखेरि कसरी मूल्याङ्कन गर्नुहुन्छ?
त्यही त होइन, टु the पोइन्टमै त्यही त मैले टेक्नोलोजिस्टको कुराकानी गरेँ। र स्वयं म पनि एउटा अध्यात्म साधनाबाट आएको हुनाले अध्यात्म साधनामा पनि यस्तो रुवाई, व्यापक रुवाई हुन्छ होइन। हामीले चाहिँ एउटा गुरु मानेको अदृश्य शक्ति हामी कहाँ आइसकेपछि यस्तो रुवाई हुन्छ स्वतःस्फूर्त, त्यो इनर्जी प्रस्फुटन हुने बेलामा एउटा साधनाको विधिमा म त्यो निकै लामो मनोक्रान्ति साधनामा, हामी मनोक्रान्तिमा 2056देखि 63सम्म बस्दा त्यसको मुख्य व्यवस्थापकको हैसियतले मेरा गुरु डाक्टर योगी विकासानन्द हुनुहुन्छ, हामी उहाँकै गाइडलाइनमा अगाडि बढिरहेछौँ। हाम्रो पार्टी नेपाल चाहिँ त्यहाँबाट गाइडलाइन पनि छ, हाम्रो गुरु उहाँ हुनुहुन्छ होइन, हाम्रो संरक्षक। यस कारणले हामीलाई रुवाईको अर्थ थाहा हुन्छ। म स्वयं त्यसमा आएको छु। र शालिग्रामजीको प्रष्ट कुरा के देखिन्छ भने उहाँले अन्तिममा भनेका कुराहरू स्वतःस्फूर्त देखिँदैन। र हामी पनि रौँ, हामीले प्र्याक्टिस पनि गरौँ। अहिले पनि तपाईँको टेलिभिजन जो महाकुलुङ अथवा अरू टेलिभिजन साथीहरूले हेरिरहनु भएको छ, यहाँ धेरै मिडिया हुनुहुन्छ, तपाईँहरूले प्र्याक्टिस गर्नुहोस्। स्वतःस्फूर्त कुरामा तपाईँ मर्न जाँदै हुनुहुन्छ है। यद्यपि मैले त्यता गाइडलाइन गरिनँ है, यो साइकोलोजिस्टको हिसाबले, के अरे साइकोलोजिकल मनोविज्ञानको हिसाबले त्यतिखेर प्र्याक्टिस नगर्नु होला फेरि मर्ने। हामीले ल त्यसरी मर्ने कुरा भन्छौँ भने ल अगाडि सेल्फी खिचौँ, हामीले आँखा नचिम्ने एकहोरो यो तल माथि हेरेर दायाँ बायाँ हेर्नुपर्ने आवश्यकता हुन्छ, स्वाभाविक हुँदैन, त्यो देखिँदैन, त्यो प्र्याक्टिकल्ली पनि हुँदैन। त्यसकारण त्यहाँ स्पष्ट के देखिन्छ,
पनि वास्तविकता हो भन्ने कुरा आएको छ नि त।
रोदन र त्यो वास्तविक उहाँलाई बाध्य पारिया छ। अब एउटा भन्न नसक्ने कन्डिसन कहाँ हो भने जो आफू मर्छु नै भन्ने कुरा कन्फिडेन्स जसरी उहाँलाई बनाइया छ र एउटा आशंका मैले फेरि नपत्याउने कुरा चाहिँ के हो भने त्यो आत्महत्या पनि हो कि भन्ने एउटा पाटो थोरै पर्सेन्ट चाहिँ कहाँ छ भने उहाँहरूलाई घर परिवारको भन्ने कुरा त उहाँले भनिरहनु पर्ने बाध्यता छैन नि। ल मर्नै गइरहनु भएको छ कसैको दबाबमा, ल ठिक छ, घर परिवारमा चाहिँ श्रीमतीसँग बच्चा भएन, यो भएन, यो भएन भन्ने कुरा गरिरहनु भएको छ। र अस्मिता कार्की स्वयं जो अहिले हिरासतमा हुनुहुन्छ होइन, उहाँले चाहिँ प्रहरीले चाहिँ गलत तरिकाले हामीले पक्ड्यौँ भनेको छ, त्यो पक्रे होइन, हाम्रा साथीहरू स्टाफ नर्स साथीहरू हुनुहुन्छ, उहाँहरूले प्रहरीलाई सम्पर्क गरेर गाडीमा चढाएर पठाएको। उहाँ अस्मिता कार्कीले भन्नुहुन्छ अथाह माया गर्थे, उहाँको बयान पनि बाहिर आइसकेको छ, मैले पूर्व प्रेमी भएर रिक्वेस्ट पठाएर सम्पर्क भयो भन्नुभएको छ। र अस्मिता कार्कीले उहाँलाई चाहिँ जो रिक्वेस्ट गर्नुभएको छ छुट्नलाई, शालिग्रामजी छुट्न मानिरहनु भएको छैन, अस्मिता कार्कीपट्टि त्यति आकर्षित हुनुहुन्छ र उहाँले चाहिँ मर्ने नै हो कि त्यो लास्टमा आत्महत्या पनि हो कि भन्ने अलिकति थोरै झिनो चाहिँ मर्ने मान्छेले ल अरू कुरा दबावमा भने पनि त्यो दबाब दिने मान्छेलाई थाहा हुन घरमा छोराछोरी सोध्दैन नि त होइन। त्यसकारण आत्महत्याको पाटो या हत्याको पाटो स्पष्ट अनुसन्धानको शङ्काको आधार व्यापक, स्वाभाविक असाध्यै थोरै, र जो फेरि पात्र यस्ता पर्ने रविजीसँग जोडेर आएको पात्र, टेलिभिजन छोडेको अवस्था, त्यसले गर्दाखेरि चाहिँ शङ्का व्यापक र राज्यको चरित्रमा नि भर पर्यो क्या, प्रहरीको चरित्रमा भर पर्यो हुनाले चाहिँ
म पुरै आनन्द सरसँग जोडिन चाहन्छु, एकछिनमा जोडिन चाहन्छु ब्रह्मानन्द सरसँग। जस्तो उहाँले भिडियो त पक्कै पनि आनन्द सरले हेर्नुभयो होइन, त्यो भिडियोमा तीनजना व्यक्तिको नाम लिनुभएको छ, जो लोकप्रिय पत्रकार हाम्रो आदरणीय रवि लामिछाने, युवराज कडेल र उहाँको चाहिँ प्रेमिका भनेर चाहिँ चिनिने चाहिँ अस्मिता कार्कीको नाम लिनुभएको छ। त्यो नाम लिनुको चाहिँ एउटा कारण त हुन्छ नि त, होइन? मर्ने बेला चाहिँ जुम्लामा स्याउ बोकिराख्ने मान्छेको नाम लिन सक्नुहुन्थ्यो होला, आनन्द सरको नाम लिन सक्नुहुन्थ्यो होला, होइन? ब्रह्माण्ड सरकै मेरै नाम लिन पनि सक्नुहुन्थ्यो होला, होइन? कारण के हो, के हो?
होइन, जस्तो अब चाहिँ हाम्रो गोविन्द बोहरा ब्रह्माण्डजीले जुन अघि भन्नुभयो नि, त्यो चाहिँ उहाँहरूले धेरै चाहिँ म चाहिँ त्यो केलाएर IT विशेषज्ञहरूसँग बसेर केलाएर हेर्दाखेरि नै एउटा निर्कलमा के पुग्यो भने उहाँ चाहिँ नि त्यहाँनिर पढिरहनु भएको छ, धेरै केही अगाडि राखेको उसबाट पढिरहनु भएको छ भन्ने कुरामा यकिनमा पुग्यो भन्ने कुरा जुन हो। अब यो हामी सबैले चाहिँ नि अहिले त्यो यकिनमा पुगिरहेका छौँ, त्यो सबै बनी बनाउ छ भन्ने। अब बनी बनाउ त तपाईँको त के छ भन्नालाई भने त्यो अब अगाडि चाहिँ नि रेकर्ड भएको छ, फेरि पुगेन भनेर फेरि पछि रेकर्ड भएको छ, होइन? अब त्यो 2 घन्टा अगाडि रेकर्ड भएको छ, फेरि 2 घन्टा पछाडि रेकर्ड भएको छ, त्यसैले मतलब एउटा प्याकेजमा राखेको छ, यो सबै बनी बनाउँछ नि, तीबाटै देखिन्छ। त्यसले गर्दाखेरि यो जति अब चाहिँ मतलब के छ भन्नालाई भने अब यो जम्मै चाहिँ के छ भन्नालाई भने उहाँलाई पनि अलिकति सकस चाहिँ थियो, शालिग्रामजीलाई पनि के भएको थियो भन्नालाई भने उहाँले एउटा ब्लन्डर गर्नुभएको थियो। ब्लन्डर चाहिँ अस्मिता कार्कीलाई ढाँट्नु भएको थियो सुरुमै। जब अस्मिता कार्कीसँग उहाँको चाहिँ सम्पर्क भयो पहिलो सम्पर्कदेखि नै उहाँले ढाँट्दै आउनुभयो। अनि मतलब अरू साथीहरूलाई पनि ढाँट्न लगाउनु भयो, यो शालिग्राम पुडासैनी अविवाहित हो, ब्याचलर हो भनेर भन्न लगाउनु भयो अरूलाई पनि। र यसरी अस्मिता कार्कीलाई ब्याचलर हो भन्ने कुरा पक्का पक्की यकिन कुनै डाउट रहित, कुनै शङ्का रहित तौरबाट स्थापित गरिदिनु भयो। र त्यसो भएपछि ब्याचलर हो, अविवाहित हो भनेपछि ल ठिकै छ नि त भनेर उनी पनि त्यसपछि उनीसँग नजिक भएको, त्यसरी आएको, त्यसरी हुँदै आएर तर काहीँ न काहीँ गएर त खुल्यो।
त्यहाँ चाहिँ कमजोरी रह्यो उहाँको पाटो।
खुल्यो, कमजोरी मात्र होइन, त ब्लन्डरै भयो नि। अनि खुलेपछि खुलेदेखि त्यसपछि यहाँबाट चाहिँ सुरु के हो भने अनि अस्मिता कार्की टाढिन्। अब यस्तो चाहिँ मलाई त ठुलो ग्रान्ड धोका, जिन्दगीमा यति ठुलो धोका कुनै पनि हुँदैन भनेर।
गोविन्द सरले के भन्नुहुन्छ?
यसलाई अझै प्रश्न पारौँ है, एउटा आशंकाको कुरा। ल हामी यहाँ एउटा तथ्य प्रस्तुत गर्ने भावनाले मैले आनन्द सर तपाईँहरूको मिडिया यत्रो हुनुहुन्छ, पत्रकार साथीहरूको अगाडि मैले आशंकाको कुरा राखेँ।
प्लिज प्लिज सर्टकटमा।
एउटा के यो दरबार हत्याकाण्ड जुन तरिकाले भयो, हाम्रो पार्टी नेपालले त दरबार हत्याकाण्डमा पारस र राजीव शाहले हतियार चलाएको भन्नेसम्म हामीले भनेको छौँ, त्यो राजनीतिक निर्णय हो हाम्रो, होइन? हामी चाहिँ सत्तामा पुगेपछि खोजबिन गर्छौँ र हतियार पत्ता लगाउँछौँ भनेको छौँ यो दरबार हत्याकाण्डमा। त्यसकै श्रृङ्खला एउटा आशंका म कहाँ गर्छु भने अब यो खोजको श्रृङ्खला मैले अघि स्वतन्त्र न्यायिक तौर जस्तो अगाडि बढ्नुपर्छ भनेको कारण कहाँ हो भने शालिग्रामजीमाथि प्रेसर थियो, अस्मिताजीले स्वीकार गर्नुभएको छ। यहाँ अस्मिताजी निर्दोष कहाँ देखिन्छ भने अस्मिताजी स्वयं महिला भइकन उनको पूर्व चाहिँ एउटा बिहा गरिसकेको कारणले म घर बिगार्न चाहन्न, म छुट्छु भनेर उनले चाहिँ शालिग्रामको साथी दीपक बोहरालाई समेत चाहिँ उहाँले सहयोग माग्नु भएको छ। एसएमएसको कुराकानी त्यो हो जो बाहिर आएको छ, होइन? दीपक बोहरालाई अस्मिताजीले के भन्नुभयो, हामीलाई छुट्याइदिनुहोस् है, तपाईँको साथीलाई सम्झाइदिनुहोस्, म छुट्न चाहन्छु भनेर एउटा महिलाले त्यति ठुलो चाहिँ एउटा हृदयताप चाहिँ त्यहाँ देखाएको छिन्। हेर्नुहोस्, यति गर्दा शालिग्रामजीले चाहिँ मानेको छैनन्। र यो घटनाक्रम यहाँ आशंका कहाँ छ, यो घटनाक्रम रविलाई थाहा थियो र पछि छोडिसकेपछि रविजीले फ्ल्यास आउट गर्ने भनेर सुसाइडमा जाने एउटा निर्णय गरेको पनि हुनसक्छ शालिग्रामजीको कुरा
यो केटीकै तपाईँको कुराकानी जस्तो भयो, यो केटीकै कारणले यो घटना भएको जस्तो लाग्छ।
होइन। कारण मैले खोतलिनँ, एउटा आशंकाकामा प्रश्न कहाँ निकाल्यो भने यो अब मनोविज्ञानका साथीहरूले बढी भन्नु होला, विशेषज्ञहरूले, अस्मितासँग छुट्न नसकेपछि घरमा बच्चा पनि नभएको कारणले गर्दाखेरि, बच्चा नभएको त प्रमाणित देखियो नि, हो होइन, अब होइन देखिएको कारणले गर्दा उहाँ सुसाइड गर्ने मनस्थितिमा हुनुहुन्थ्यो। मनस्थितिको योजना उहाँहरूका विरोधी जो रविजी र त्यो कार्यक्रमलाई जो नेपालमा चाहिँ अहिले हामीले भनेका दुई नम्बर भ्रष्टाचारीहरूले थाहा पाएको कारणले गर्दा होइन, यो थाहा पाएको कारणले गर्दा एन्टी योजना बनाएर, एन्टी योजना भनेको दरबारमाथि दरबार हत्याकाण्डमा के आशंका छ भने हाम्रो चाहिँ दिपेन्द्रको आमा ऐश्वर्याले प्लान बनाएको, सिआइए र रसँग सम्पर्क उनले गरेको, अर्को एउटा पात्र ज्ञानेन्द्रले योजना बनाएको होइन, र त्यसको कार्यान्वयन चाहिँ फेरि सिआइएले पनि गरेको, सिआइए ज्ञानेन्द्र र हाम्रो चाहिँ ऐश्वर्या बिच कोअर्डिनेसन चाहिँ भएको, तर एउटाले अर्कोलाई नचिनेको। तर यहाँ के भयो त ज्ञानेन्द्रले ओभरटेक गर्न सफल भए, सिआइए र रका मान्छेलाई पनि ओभरटेक गर्न सफल भएर पूर्व राजा वीरेन्द्रको चाहिँ वंशनाश गरेर आफू सत्ता त्यहाँमा पुगे भन्ने जो योजना छ, यहाँ शालिग्रामको एउटा कन्डिसन त्यो हुनसक्छ, उनी सुसाइड गरेर तयार भएर भिडियो खिचेको पनि हुनसक्छ, यो पुष्टि हुने कुरा भयो। र यो बिचमा चाहिँ उनका दुश्मनहरू जो छ, रविजीहरूका दुश्मनहरू, यो कार्यक्रमका दुश्मनहरू र नेपालको चाहिँ जो उत्पीडितका पक्षमा आवाजहरू थियो, यो नेपाललाई चाहिँ चक्रव्यूहमा राख्नेहरू भ्रष्टाचारीहरूले थाहा पाएर एन्टी योजना बनाएर यो घटना घटाएको एउटा आशंका हाम्रो त्यतापट्टि पनि छ, प्रश्न त्यतापट्टि सोधिन्छ।
हस्, यहाँहरूको महत्त्वपूर्ण विचार अनि समयको लागि विशेष धन्यवाद दिन चाहन्छु।
ल ल, धन्यवाद।
हस्, यहाँहरूको टेलिभिजनलाई पनि धन्यवाद, यहाँलाई पनि धन्यवाद, नमस्कार।